यो सरकारले अब विदेशीहरू जो हाम्रो नेपालमा आउँछन् तिनीहरूको अनुगमनको प्रक्रियालाई बन्द गर्ने रे। किन? किन त्यो सम्झौता किन लुकाएको? त्यो बाहिर ल्याउनुहोस्, किन लुकाएको? यदि यो संविधानलाई जस्ताको तस्तै मान्छौँ, केही पनि गर्दैनौँ भने त प्रधानमन्त्रीको आधिकारिकता र वैधतामाथि प्रश्न उठ्छ। चुनावी सरकार भनेर सुख पाइन्न। अन्तरिम सरकार गठन भइसकेपछि जब सुशीला कार्कीजी प्रधानमन्त्री हुनुभयो र यी नेताहरू सेनाको सुरक्षाबाट बाहिर आए, त्यो बेला केपी ओलीजीका अभिव्यक्तिहरू हेर्नुहोस्। सम्पूर्ण जिम्मेवारी त्यो बेला हुने प्रधानमन्त्रीजी, त्यो बेलाको मन्त्री परिषद, त्यो बेलाका राजनीतिक दलका जो जो सहभागी थिए ती दलका शीर्ष नेताहरूले त्यो लिनै पर्छ। यो संविधान छुनु पनि हुँदैन, चलाउनु पनि हुँदैन। हामी त संविधान मान्ने मान्छे, अनि त्यत्रो संविधान मान्छे छुनु हुँदैन भने सुशीला कार्कीजीलाई संविधानको कुन धारा अन्तर्गत प्रधानमन्त्री बनाइयो त? यदि चुनाव मात्रै गर्नु थियो, प्रधानमन्त्री मात्रै फेर्नु थियो भने प्रधानमन्त्रीजी त अब फेरिनेवाला थिए, 7-8 महिनापछि शेरबहादुरजी हुनेवालै थिए। अब चुनावको कुरा गर्नुहुन्छ भने 84मा त चुनाव हुनेवालै थियो। अब कति समय बाँकी थियो र? अनि त्यति चुनाव गर्न, त्यति प्रधानमन्त्री फेर्न राष्ट्रका यत्रो सम्पत्ति खरबौँको ध्वस्त यत्र मान्छेको ज्यान जानुपर्छ।